गाइजहरू के हो आजकल त काकरभिट्टा ग्राउन्डमा कुम्भ मेला लागे जस्तै टन्नै खेलाडीहरू आउँछ त। अझ के भइरहेछ काकरभिट्टा ग्राउन्डमा? उत्पादन हो कि यो के हो? एक दुई दिन जर्सी बाँडेकोले मात्र हो कि? काकरभिट्टा ग्राउन्डमा झार पलाउनेको नाम छैन, त्यसैले मरुभूमिभन्दा कम छैन। यहाँ हेर्नुहोस्, धुलो बालुवा यति धेरै छ कि तर पनि खेलाडीहरू खेल्नु छोडेको छैन, खेलिरहेको छ आफ्नो करियर बनाउनको लागि। अब खेल्नै पर्यो जस्तै ग्राउन्ड भए पनि। यस ग्राउन्डमा हप्तामा 2-3 खेप त पानी त हालिन्छ, तर पनि झार उम्रिँदैन, किनभने यस ग्राउन्डलाई रेस्ट छैन। बिहान त्यस्तै फुटबल खेलाडीहरू आउनेछ, बेलुका त्यस्तै धेरै नै आउने हुनुहुन्छ। त्यही भएर यहाँ झार उम्रिने मौका पाएको छैन। यहाँ चाहिँ मेरो विचारमा समुद्रै बगाए पनि काम छैन, भोलि हेर्दाखेरि जस्ताको त्यस्तै हुन्छ। यतापट्टि चाहिँ वुमन्स टिमको प्रशिक्षक र यता चाहिँ हाम्रो कर्ण मगर हुनुहुन्छ, महिला टिमको कोच। सर नमस्कार।
ट्रेनिङ जो जो गर्छ टिममा पर्छ, टिममा परेन मैले आज ट्रेनिङ राम्रो गर्नुपर्ने रहेछ भनेर सोच्छु है। यहाँ घरमा है के भन्नु छ? के लु बधाई सधाई शुभकामना के गर्नु? अब दुईजना म खबर गर्छु कि 30, 21, 22 गते तिनवटामा एक दिन सबैजना आउँछ होइन। त्यो दिन चाहिँ यहाँ आउनु, अनि त्यो दिन यहाँ गेम खेलेर 24 गते उहाँनिर खेल्ने टिम निकाल्छ ल। सबैजना नगरपालिका आउँछ, खबर गर्छु पहिला दुईजनाले 20, 21, 22 तिन दिन
सेकेन्ड हुने स्ट्राइकर सेकेन्ड हुने को भयो? एउटामा को भयो दुईटा?
Down, down, down. Down, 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 down.
र यहाँ अहिले हाम्रोसँग हुनुहुन्छ अर्को प्रशिक्षक गोकुल रिजाल दाजु।
यहाँबाट चाहिँ हाम्रो सुरु हुन्छ।
दाजु नमस्कार, हेलो, के छ खबर दाजु?
नमस्ते नमस्ते, हेलो। ठिकै छ, रमाइलो भइरहेछ।
के ट्रेनिङ चलिरहेछ?
ट्रेनिङ चलिरहेछ, यतापट्टि लेडिसको, यतापट्टि हाम्रो भाइहरूको, उतापट्टि सिनियर केटाहरूको, यतापट्टि भेटरेन साथीहरूको सबै भइरहेछ।
हजुर हजुर, सबै खेल भइरहेछ है, रमाइलो भइरहेछ।
सबै खेला रमाइलो भइरहेछ।
के छ आगामी ट्रेनिङ हाम्रो निरन्तर चलिरहन्छ होइन?
अनि त चलिरहेछ। अब विशेष गरी चाहिँ अब यो हाम्रो फर्स्ट चाहिँ अब हाम्रो लिग आउनु लागेको छ।
लिग आउनु के लेडिज जेन्ट्स
झापा लिग, जेन्ट्सको झापा लिग आउनु लागेको छ। अनि लेडिसहरूको चाहिँ टुर्नामेन्ट,
लेडिजहरूको टुर्नामेन्ट यो कहाँ हुन लागेको?
लेडिसहरूको टुर्नामेन्ट चाहिँ केठामा हुनु लागेको छ, त्यसको लागि तयार गर्दैछौँ। अनि झापाको चाहिँ अब बिर्तामोडमा हुन्छ कि कहाँ हुन्छ त्यो चाहिँ अलिक कन्फ्युज भइरहेको छु म, हुने चाहिँ सब फुल्ली लेटर चाहिँ आएको छैन, त्यही हो।
आएको छैन। ए भनेपछि मेहनत चलिरहेछ, कडा ट्रेनिङ चलिरहेछ।
एकदम चलिरहेको छ, सक्दो दिइरहेको छ केटाहरूले, जोडधुप दिइरहेको छ।
यो अस्ति लेडिजको यु 13मा पनि सेलेक्सनको लागि गएको थियो, त्यो विषयमा चाहिँ के भयो कुनि?
अब त्यो यु 13को सिलेक्सनमा हाम्रो लेडिस टिम चाहिँ हामीले 3 महिना ट्रेनिङ गरेर, 3 महिनाको अन्तरमा हामीले ट्रेनिङ गरेर हामीले काठमाडौँसम्म पुऱ्यायौँ होइन।
पुराइम
त्यसमा अब अलिकति यहाँको भन्दा बेस्ट दिनु सकेन बहिनीहरूले, नेक्स्ट टाइममा चाहिँ अलिक बेस्ट दिनु सक्छ बहिनीले अझै।
एकदम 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 राम्रो। पहिलोचोटि होला होइन, यो पहिलोचोटि होला, त्यही भएर उनीहरूलाई अनुभव भएन, गाह्रो भयो।
पहिलोचोटि, हजुर हजुर, पहिलोचोटि, हजुर हजुर हजुर
र यो मैदानबाट बाहिर खेलेको पनि पहिलोचोटि होला, त्यही भएर चाहिँ उनीहरूलाई गाह्रो हो।
हजुर
नेक्स्ट टाइम आगामी दिनमा चाहिँ उनीहरूलाई अलिक सहज हुन्छ होला भन्ने आशा छ र सेलेक्सनमा छनौट पनि हुन्छ होला भन्ने छ।
हजुर हजुर हजुर, त्यही हो, हजुर, एकदम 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 सही हो।
र अहिले यहाँ प्लेयरहरू चाहिँ के कतिजना छ हौ अहिले, लेडिज जेन्ट्स गरेर?
अहिले लेडिसको हामीले अझै हाम्रो टिम आएको छैन।
आएको छैन।
लेडिसको हाम्रो भनेको 25 जना छ।
लेडिजको 25 जना हुनुहुन्छ है?
हजुर हजुर, कोही बाहिर गएको छ पढाइमा, अलिकति त्यो इक्जाम दिएर होलिडे मनाउनु जस्तो भनौँ न, आफ्नो घरतिर आफन्त घरतिर छुट्टी मनाउनु।
छुट्टी मनाउनु।
अनि फुच्चेहरूको पनि 30-35 जनै छ।
फुच्चेहरू पनि 30-35 जना है।
30-35 जना भाइहरू हुन्छ। अनि यतापट्टि भाइहरू पनि त्यो 25 जना छ सिनियर केटाहरू पनि।
ए त्यसो भए खेलाडीहरू त काकरभिट्टामा टन्नै छ खेलाडी छ, तर कोही पनि अहिलेसम्म राम्रो खेलाडी चाहिँ जन्मेको छैन काकरभिट्टाबाट, किन होला कुन्नी?
टन्ने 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 छ, टन्ने। त्यो नजान्ने कारण चाहिँ अब तपाईँहरूलाई थाहा नै छ काहीँटाको के छ कसो भनेर। अलिकति अब हामीलाई ग्राउन्डको पनि अलिकति अप्ठ्यारो, एकदम अप्ठ्यारो एकदम।
अप्ठ्यारो एकदम एकदम। यो ग्राउन्ड त साँच्ची नै भन्नुपर्दा यो ग्राउन्डको विषयमा सानो पनि छँदैछ, एउटा मरुभूमि जतिको भइसकेको छ।
हजुर, मरुभूमि आफै हेर्नु ग्राउन्ड रेस्ट छैन, त्यही भएर पनि अलिकति
यो ग्राउन्डलाई रेस्ट छैन, रेस्ट छैन। बिहान बेलुका जतिखेर पनि यहाँ 150-200 जना खेलाडीहरू खेलिरहेको यहाँ देख्न पाइन्छ। त्यही भएर पनि रेस्ट पनि चाहिन्छ ग्राउन्डलाई, यो झारलाई उम्रिनको लागि। पानी जतिसुकै यहाँ समुद्रै बगाउँदा पनि यो ग्राउन्ड चाहिँ झार पलाउँछ भन्ने चाहिँ छैन। यति साह्रो चिन्डै माटै सरी भएको छ, यो माटै मात्र छ। र यो ट्रेनिङ कति बजीदेखि कति बजीसम्म, बिहान बेलुकै दुइटै हो कि के हो?
बिहान बेलुका दुइटा भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो नेक्सस क्लबको जुन लिग खेल्ने केटाहरू चाहिँ 4 बजे ग्राउन्डभित्र, 4:30मा चाहिँ हाम्रो ट्रेनिङ सुरु हुँदैछ।
त्यही हो टाइम।
बेलुका 4 बजेदेखि
4 बजे ग्राउन्डभित्र इन, 4:30देखि स्टार्टिङ 6 बजीसम्म, 6:30 6 बजीसम्म।
इन। ए, यो 6:30 बजीसम्म भनौँ न।
सम्म 6 बजीसम्म, 6:30 6 बजी।
ए, ठिकै छ। त्यो खेलाडीहरूलाई चाहिँ के पारिश्रमिक के शुल्कहरू उयो केही लाग्छ कि लाग्दैन यहाँ?
खो अहिलेसम्म चाहिँ हामीले लिएको छैनौँ होइन। आफूले जानेको कला, आफूले सिकेको कलामा हामीले जुन फुटबल खेल्ने जुन जति क्षमता छ मेरो र मेरो कोच राजा गुरुको, हाम्रो जति क्षमता छ हामीले त्यति सिकाउने हो। हामीले पारिश्रमिक लिएको छैनौँ। लिएको चाहिँ पारिश्रमिक भनेर अहिले चाहिँ हामीले जुन भाइहरूसँग हामीले एक पैसा लिएको छैनौँ, उनीहरूको लागि हामीले उनीहरूलाई खर्च गरिरहेको छ।
ए ए
बिस किन भनेर उनीहरूले 200 रुपियाँ ल्याइरहेको छ, तिमीहरू किन, अहिले हामीसँग छैन। अब बहिनीहरूले बल छ, बहिनीहरूलाई हामीले मागेको छैन अहिलेसम्म, सुनेको कुराहरूलाई मागेको छैनौँ। यो भाइहरूलाई चाहिँ हामीले सानो सानो अलिकति ज्यादा ग्यादरिङ भएर नचिन्नुको अवस्थामा चाहिँ त्यो बिस हुन्छ नि माथिको, त्यो मात्रै किन्नु लाग्छ हामीले उनीहरूको लागि, हामीले उनीहरूलाई फी लिएको छैनौँ।
ए, भनेपछि ग्राउन्डमा ट्रेनिङको लागि ठाउँ त पुगिरहेछ होइन त?
पुगिरहेको छ, दुःख सुख पुगिरहेको छ, रमाइलो भइरहेको छ।
अब यता पनि छ, उता पनि, चारैतिर खेलाडी नै खेलाडी भरिएको छ। दुःख सुख भए पनि सानै ठाउँ भए पनि मिलेर ट्रेनिङ गर्नुपर्छ होइन?
हजुर ठिकै हो।
त्यही भएर
पूर्वाञ्चलमा चाहिँ बिजी हुने ग्राउन्ड चाहिँ काँकेभिट्टा जस्तो देखेँ मैले यहाँ चाहिँ एकदम बिजी हुने, स्वास्थ्य नै धन हो भनिन्छ, त्यसको लागि कुदिन्छ।
एकदम एकदम एकदमै बिजी हुन्छ बिहान।
अहिलेसम्म कुदिरहेको छौँ।
कुद्नुपर्छ, खेल्नुपर्छ।
हजुर हजुर
भाइहरू बहिनीहरू सबैजना आइरहेछ फुटबलमा, उता परतिर भलिबलमा पनि आइरहेछ, यता क्रिकेटमा पनि आउँछन्, चारैतिर खेलाडीहरू।
हजुर
र यसरी सिकाउँदै जानु, सिक्दै जान्छ। भोलिको दिनमा कोही खेलाडी असल खेलाडी बन्यो, नामी खेलाडी बन्यो भने हजुरहरूको पनि नाम आउँछ, हजुरहरूले नै सिकाएको भन्ने एउटा नाम आउँछ र यो काकरभिट्टाको पनि नाम आउँछ।
ठिकै छ, राम्रो कुरा हो।
धेरै नै राम्रो कुरा हो। सिकाउँदै जानुहोस्, भाइ बहिनीहरू सिक्दै जान्छ, राम्रो खेलाडी बनुन्। हस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि।
हुन्छ, धन्यवाद।